गुड मर्निङ एभ्रिवान। बिहान बिहानको चायको चुस्कीसँग हेर्नुहोस् न, चियाको कप पनि कति ठुलो छ। म त फेरि बिहान एकचोटि मात्रै पिन्छु चिया, र जर्सी गाईले दाना खाएको पानी खाएको जस्तै एक भाँडा हो चिया खाने। हामी सबैजना चाहिँ अब मिठो मिठो खासी जिम्बाम खानु लागेको बिहान बिहान। दिदीले यहाँ चटनी पनि बनाएछ। के को चटनी हो यो दिदी?
बदम,
बदम सदम टमाटर के के को चटनी योसँग खाने, साथमा बिस्किट। बिहान सिलम।
आलस।
बापरे, क्या क्या मिक्स करके बनायो हौ। बिचरा दिदीले बिहानै उठेर सब कुछ रेडी गरेर हामीलाई यहाँ टकर दिएको छ अगाडि। हामी चाहिँ खानु लागेको, दिदी चाहिँ उता पुरा काम गरिरहेको छ, पुरा बिजी छ। हामी चाहिँ खानु लागेको है त। आउनुहोस्, हजुरहरूलाई छतदेखि नजारा देखाउँछु है। लाटुम्बाई कस्तो देख्दा रहेछ। कपडा पनि सुकाइरहेको रहेछ यहाँ। माथि जाने कहाँ थियो अरे? ओ, उतादेखि चढ्नु पर्ने थियो, खुल्दैन होला सायद त्यो। आउनुहोस्, यो चाहिँ हो हामी पहिला जुन बिल्डिङमा बस्थे त्यहाँको छत है। अहिले आएर पनि हामी त्यही बिल्डिङमा बसिरहेको छु नि त। अनि म चाहिँ यहाँबाट दामी देख्छ के, अनि यहाँबाट देखाम भनेको हजुरहरूलाई भ्यू। कुहिरो लागिरहेछ, बिहान बिहानको समय छ। यस्तो छ है नजारा, लाटुम्बाईको वेदर चाहिँ यस्तो छ। यहाँ चाहिँ धेरै कुहिरो लाग्छ के, कति कति दिनसम्म घामै देख्नु पाउँदैन। ल हेर्नुहोस्, यो चाहिँ हो लाटुम्बाई टाउन। दिनेश कम्पाउन्डबाट लाटुम्बाई मार्केटको नजारा यस्तो छ। यो चाहिँ पुरै लाटुम्बाई हो, हेर्नुहोस् है, टाढो टाढो हेर्नुहोस् न, भ्यू कस्तो दामी देख्छ। ग्रिनेरी नै ग्रिनेरी छ यहाँ चाहिँ। यस्तो देखेको छ है यहाँ चाहिँ। राति ठुलो पानी परेको थियो, अहिले पनि कुहिरो लागिरहेछ। अघि त झन् धेरै थियो कुहिरो, अहिले चाहिँ अलिकति खुलेछ। यो चाहिँ अर्को साइडबाट हो। अहिले चाहिँ बिहान बिहानको टाइम छ नि त, सो दोकानहरू सबै खुलिसकेको छैन। यो चाहिँ कम्पाउन्ड हो है। आजभन्दा 1.5 वर्ष अगाडिसम्म चाहिँ म यही कम्पाउन्डमा बस्थेँ, हामी हाम्रो फ्यामिली सबै। यो वालभन्दा बाहिर चाहिँ भन्छ पाकिस्तान। खै किन भन्छ, यो अफिसियल नेम त होइन, यसै मान्छेहरूले भनेको हो। किन भनेको त्यो मलाई पनि थाहा छैन, लेकिन पाकिस्तान भनेर चिनिन्छ है। ऊ त्यहाँनिर चाहिँ छ अक्सफोर्ड स्कुल, यो चाहिँ देखिँदैछ अलिअलि, त्यहाँनिर चाहिँ छ अक्सफोर्ड स्कुल। म पछि टाइम पाएँ भने त्यतातिर गएर देखाउने छु है हजुरहरूलाई। अहिले चाहिँ हामी लाटुम्बाईदेखि निक्लेर जाँदैछु 4 किलो सिमेन्ट भन्ने जग्गातिर।
के हाँस्छ? हाँस्छ त।
अनि आजको वेदर चाहिँ हेर्नुहोस् न, यहाँ पुरै हुस्सै लागेर, के भन्छ, कुहिरो लागेर केही पनि देखेको छैन। भिजिबिलिटी एकदमै कम्ती छ, लेकिन देख्नुमा चाहिँ दामी देखेको छ है।
आइया,
वर्षालाई चाहिँ खुब मन पर्यो अरे होइन? यो
मलाई जाडो मनपर्छ नि त, जाडो एकदम मनपर्छ मलाई। यस्तो कुहिरो सुइरो सब मनपर्छ, हरियाली, जङ्गल, पहाड, पर्वत सब मनपर्छ, सब।
सब मनपर्छ नि। मलाई चाहिँ मन नै नपर्ने वेदर हो नि त फेरि ठन्डा चाहिँ, जहाँ गए पनि ठन्डा छुट्दै नछुट्ने के।
मलाई त मेरो फेभरेट हो। म त महिना दिन बस्छु होला यतै, महिना दिन बस्छु होला।
ला छोडेर जाने, यति छोडिदिउँ, साथीहरू बनाइहाल्यौँ है।
जानुहोस्।
थुप्रो साथी भेट्यो कि भेटेन भन त?
दादा हुनुहुन्छ नि, दादा। अरू त जेस होस् कि नहोस्, दादा हुनुहुन्छ।
उहाँ हामी चाहिँ दादासँग जाँदैछु आज घुम्नुको लागि। दादाले हामीलाई लिएर जाँदै हुनुहुन्छ। उहाँ चाहिँ वर्षाको दाइ पर्नुहुन्छ नि त, अनि यहीँ बस्नुहुन्छ लाटुम्बाईमा। अनि उहाँलाई चाहिँ यताको सबै जग्गाहरू थाहा छ नि त। मलाई चाहिँ लाटुम्बाईसम्म मात्रै थाहा थियो, त्यहाँभन्दा अगाडि चाहिँ थाहा छैन धेरै, त्यहाँभन्दा अरू जान्दैन। कस्तो राम्रो फुल देखेँ कि त्यहाँ।
तर यहाँ त कुहिरो खतम भएछ, कुहिरो अरे कुहिरो।
अनि त्यही भएर हामी चाहिँ आज दादासँग जाँदैछौँ। अगाडि गएर अपडेटहरू दिँदै गर्छु हजुरलाई है, के कस्तो हुन्छ देखाउँदै गर्छु, हेर्दै राख्नु होला।
हिजो।
अहिले चाहिँ हामी जाँदा जाँदा रास्तामा रोकेको थिएँ, हेर्नुहोस् न कुहिरो, ड्याम्मै कुहिरो लागेछ पुरा, दूर दूरसम्म केही देखाइदिएको छैन। बा, यहाँ चाहिँ एकदम कमन हो यो वेदर चाहिँ। शिलङतिर चाहिँ यस्तो ढुर्सी लागेको, यो के लागेको, कुहिरो लागेको यति साह्रो देख्नु पाउँदैन। यहाँ चाहिँ धेरै जस्तो यस्तै हुन्छ कि वेदर। अहिले खास गरी यो अब बर्सातको मौसममा यस्तो ड्याम्मै कुहिरो लागेको छ। हिजो चाहिँ कस्तो मजाको वेदर थियो भने आज चाहिँ यस्तो छ मौसम। प्लेन्स एरियामा बस्ने, नर्थ इन्डियामा बस्ने, गर्मी इलाकामा बस्ने सबैजनाहरू त गर्मीले आथो आथो भइरहेको होला, फ्यान एसी खोज्दै होला है। हाम्रो शिलङमा, हाम्रो मेघालयमा यस्तो छ वेदर, एकदमै ठन्डा। यस्तो ठन्डा मौसम मेको महिनामा यस्तो मौसम, यस्तो वेदर देख्न पाउनुहुन्छ कतै? यो चाहिँ ओन्ली एन्ड ओन्ली मेघालयभित्र मात्रै हुन्छ होला है, जहाँ तक मलाई लाग्छ। यस्तो छ, यस्तो ठन्डा छ, मेको महिनामा पनि यस्तो स्वेटर लगाएर हिँडिराख्नु परेको छ। हजुरहरूको त्यहाँ चाहिँ कस्तो छ वेदर भनिदिनुहोस् होला। अहिले पनि फ्यान एसी खोज्दै हुनुहुन्छ कि यसरी हामी जस्तो स्वेटर लगाउनु परेको छ, भन्नुहोस् है। मेको महिनामा पनि जनवरी डिसेम्बर जस्तो एहसास गर्न चाहनुहुन्छ भने हजुरहरूलाई चाहिँ मेघालय आउनु पर्ने हुन्छ है। हेर्नुहोस्, मैले त देखाइसकेँ हजुरहरूलाई वेदर है यहाँको। उहाँ चाहिँ बन्दैछ वर्षा लामाजीको भिडियो, म चाहिँ यतापट्टि छु। अहिले चाहिँ हामी चाहिँ कहाँ जाँदैछु भनेर हजुरहरूलाई थाहा नै छ है।
जाडो खानु छ भने मेघालय आउनुहोस्। यतिको सेतो सेतो कुहिरोले ढाकिसकेको छ, एकदमै धेरै जाडो छ। यदि तपाईँहरूलाई बाहिर बसेर गर्मी लागिराखेको छ भने यहाँ जाडो खानु आउनुहोस् मेघालयमा हजुर। अनि यहाँ चाहिँ तपाईँहरूले ज्याकेट स्वेटर लिएर आउनु पर्नेछ तातो पानी साथमा। यतिको जाडो छ हो, कुहिरोले ढाकेको छ है, तपाईँहरूले देख्नुभयो नि यहाँ। अनि त्यसपछि आँखा चाहिँ मजाले देख्नु परेको छ गाडी चलाउँदै हुनुहुन्छ भने, होइन भने रिस्क हुन्छ है। अनि हामी जाँदैछौँ 4 किलो भन्ने ठाउँ। हामी अहिले छौँ लाटुम्बाईमा हजुर। लाटुम्बाईदेखि अगाडि आइसकेको छौँ, 4 किलो भन्ने ठाउँ गइराखेको छौँ। तपाईँहरूको माझमा हामी धेरै अपडेट लिएर आउनेछौँ। यो हो 4 किलो जाने बाटो हजुर। यहाँबाट धेरै टाढा टाढा कति गाउँहरू छ भन्ने कुरा हामीलाई थाहा छैन, गएपछि थाहा हुन्छ। तपाईँहरू पर्खिराख्नुहोस्, तपाईँहरूको माझमा धेरै अपडेट आउनेछ हजुर। ल नमस्कार।